तपाईँहरू चाहिँ बसाइ सर्नुभयो अब 1-2 महिनालाई होइन? ल, यो चाहिँ तपाईँको घर बिजोग बनाएछ नि, अब कहाँ जाने त अनि?
बिजोग बनायो। अब कहाँ जानु त, जाने ठाउँमा अब कि कहाँ जानु,
किचन चाहिँ यता सार्नुभयो, अब घर सार्नु मिलेन होइन?
मिलेन।
ल हेर्नु होला, बिजोग अवस्था छ, उहाँहरू अब कहाँ जानु भन्दै बसिरहनु भएको छ साँच्ची नै।
यता आउनु नै भाइ अब
दुई ठाउँ चल्ने जोखिम होइन।
के गर्नु?
आफ्नो बसेको घर किचन नै यसरी भत्काएर सारिसक्नु भएको छ है। ओहो, केही क्षति त भएको छैन नि?
लाना त यो लाना।
यो लानु लाग्यो। यहाँनिर के थियो? दर्शक महानुभावहरू, यो सर्दु खोला, त्यो सर्दु खोलामा बाढी आएसँगै यहाँको समस्या, घर बगाउन लागेको कुरो जानकारी दिनुभएको छ। हामी सर्दु खोलाको रिपोर्टिङको लागि यस क्षेत्रमा आइपुगेका छौँ। यहाँ जेसिबी आएर जेसिबीले काम गरिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो कटान गरिसकेको अवस्था, यहाँनिर केही घरहरूलाई चाहिँ जोखिम। यहाँ त घरै लानु लागेछ नि, रातारात सार्नु भएछ। कसको, तपाईँको हो? तपाईँको घर? यो खोला चाहिँ कति बेलादेखि आउनु त पसेको यतातिर
आएको नि उहाँ त्यो उप्रो डिले थियो, डिलसम्म बगाएर मात्रै हल्का
है?
डिलसम्म बगाएर
ओहो, केही क्षति त भएको छैन नि?
लाना त यो लाना
यो लानु लाग्यो। यहाँनिर के थियो? किचन हो?
किचन।
यो हो तपाईँको घर चाहिँ? किचन चाहिँ सारिसक्नु भएको छ। मेयर साहब आउनु भएको थियो? यहाँ आउनु भएन? भनेपछि कति घर यो, जस्तै यो तपाईँको घर यतापट्टि पनि
यो माथिल्लो घर, यो पल्लो, त्यो पल्लो, पल्लो, 8-9 घर।
कति घर हुनुहुन्छ? 8-9 घर हो टोटल। यता माथि
4 घर, 5 घर, 6 घर, 7 घर, 8 घर, 9 घर।
9 घरलाई एकदमै जोखिम छ।
हजुर, अब आज रातभरि लगिहाल्छ हामी।
जेसिबी दुइटा आएछ, काम गरिरहेछ होइन?
जेसिबी त उस रोडको हो, त्यो चाहिँ नघरको,
यो चाहिँ नगरको हो, यो चाहिँ तल्लो चाहिँ रोडको हो।
रोडको, कोरिडोर।
उहाँहरू पनि काम गर्दै हुनुहुन्छ यही कटानको लागि।
होइन, रोडमा गर्नु।
ए दर्शक महानुभावहरू, यता जेसिबी काम गर्दै हुनुहुन्छ। यता भित्ता हेर्नु होला, एकदमै बिजोक अवस्था छ। यो घरै यिनीहरू लाने अवस्था। उहाँको किचन सबै यता सारिसक्नु भएको छ। उहाँको यो घर हो, यो घरलाई पनि निकै जोखिममा हामी देखिरहेको छौँ। यस्तो छ अवस्था देख्न सक्नुहुनेछ यतापट्टि। ओहो, यता पनि आएछ नि पानी। ल हेर्नु होला, यो घरको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
यो पनि झर्न आँटिसक्यो।
झर्नु लागेछ, झरिन्छ नि फेरि।
त्यहाँबाट।
ल के हो, बसै सर्नु लाग्नु भयो कि क्या हो
अनि सबै लगिसक्यो त भाइ, के गर्नु?
है?
लग्यो नि सबै।
ल उहाँहरूले त सामान पोको पार्दै हुनुहुन्छ। भनेपछि कति पर थियो पहिला चाहिँ?
पर थियो नि त्यो कालो टुटादेखि अलिक पर थियो।
अलिक पर थियो। रातभरिमा यता ल्याइपुऱ्यायो,
रातभरि भन्दा पनि अहिले बिहानमा सोह्रो बिहानभर।
बिहानभरमा।
दिउँसो पानी पऱ्यो, अहिले बिहानभरि पो पानी पऱ्यो, यति भयो।
बिहान बिहान आएर सबै बसोबासै छैन।
अझै
ऊ पर
अब कहाँ जानु?
ऊ त्यहाँ सामान थुपारेको छ, खै कहाँ जान्छन्। म त घर तल हो, मेरो त तल खोक्लिङ हो, नातिनी बुहारी छोरी नै मेरो पनि हो नि।
तपाईँको चाहिँ कता हो घर?
के गर्नु र, अस्ति आइतबार आएको, आज जानु भन्दैछु।
रातभर जोखिम हुन्छ कि अब यता अब
आज रातभरि यता कुद्छ, यहाँ थोरै थियो त बाँझो। आम्मा
सबै लौ बार सार सबै भत्काएर गएको।
गयो नि।
अब आज भन्छ भोलि भन्छ, अब अझै पानी आउनु धेरै दिन छ अझै। यो असारै 15 गएको छैन, अब असार भोट साउन भदौ
नानी छन् मसिना दुईजना, म बुढी मान्छे बिजोकै पऱ्यो, रातैभरि सुतेकै छु म।
ओड्ने सबै ओड्ने ओछ्याउने राति
ल यसरी उहाँहरू चाहिँ विस्थापितै लगभग भइसक्नु भएको छ। उहाँहरूले सामानहरू पोको फारेर सर्नलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ।
एक बजेदेखि पानी
यो खोला निकै पर थियो भन्ने कुरो जानकारी दिनुभएको छ।
पर थियो नि
कटान गर्दै गर्दै
यता आयो नि ठुलो
त्यो मुल्कोदेखि उता त्यो बाँझो, त्यो माझाको मुल्कोदेखि उता बाँझो त यस्तो, यहाँ आएको चाहिँ यो भक्ति भक जाँदैछ।
है भक्की भक जाँदैछ।
सुँगुर ओसारे पर कहाँ पुऱ्याए पुग्यो।
सुँगुर त पर लग्यो उता पर
यत्रो सुँगुर थियो। यता आउनु नै भाइ हो,
दुई ठाउँ छ नि जोखिम होइन।
के गर्नु हुँदैछ? जय मसी मेरो नातिनीहरू छोरीहरू छ।
यस्तो छ अवस्था। उहाँहरू चाहिँ सर्नलाई चाहिँ सामानहरू ओसार्दै हुनुहुन्छ। यहाँ झर्ने बेला भयो, भक्कै झर्ने बेला भएछ।
भक्कै जान्छ
माथि जेसिबीले काम गरिरहेको छ। यो धरान उपमहानगरपालिकाको जेसिबीले काम गर्दैछ। यहाँको बस्तीहरूको अवस्था देख्न सक्नुहुँदैछ, निकै जोखिम छ। यहाँ घर सरिरहनु भएको छ। उहाँहरू कहाँ जानु भन्ने कुरो उहाँलाई थाहा छैन। हेर्नु होला, सुँगुरको खोर लगायत के के थियो सामानहरू उहाँहरूले सबै सारिसक्नु भएको छ।
सुँगुर सारे सबै बार बेर सारे सबै। अब मेरो उयो अलिक माथि यो ओइलिङ मेरो नम्बर उहाँको चाहिँ यहाँ हो ओइलिङ।
कहाँ हो तपाईँको घर चाहिँ? कुन अलिक माथि हो? ए यो चाहिँ नम्बर ए ओइलेनी हो। ल अहिले कुरा गर्छु। अब कहाँ जानु पुरा? हजुर,
यहाँ बहिनीको रुम छ, त्यहाँनिर सामान सार्दै गर्ने अनि कोठा खोज्नु पर्ला नि।
ओहो ल एकदमै बिजोग छ।
तिम्रो कामले जोखनामले खै गर्नु।
ल खत्तम छ, बिजोग छ। ल अब केही दिनको लागिलाई चाहिँ एकदमै डर भयो नि, यो
असुसम्मै पानी आउँछ।
रातो दिन आयो भने त यो बुट्टा पर थियो, यस्तो बुट्टा बोटी।
जे भयो नि जोखिमै भयो।
जोखिम भयो नि।
मुदामा त कतिमा किनेको रहेछ
तपाईँहरू चाहिँ बसाइ सर्नुभयो अब 1-2 महिनालाई होइन? ल तपाईँको नातिनी अरे?
मेरो छोराको छोरीहरू भाइ,
ए छोराको छोरीहरू।
बुहारी नातिनी पलातिनी
ल हिँड्नु।
पालाती पालातिनी छन्। यी मर्ने बेला खाना आएको बारबाट खाएछ।
कुन पहाडदेखि आउनुभएको?
हाम्रो खोटाङ खोटाङ राहो खोला बाङ्गेको बायाँ
खोटाङदेखि आउनुभएको हो? खोलाले उठीबासै बनायो,
उठी बासै बनायो
घरै घरको आँगनमै आइपुग्यो खोला।
आइपुग अब लाग्छ।
ल बिजोग, साँच्चै बिजोग बनायो उहाँहरू। यसरी भारी कुटो कुम्लो बोकेर नै जाने अवस्था उहाँहरूको।
भएन, भर्खर भर्खर आउँदैछ पानी भयो
अब यो खोलाकै किनारमा यसरी कटान गरिराखेको छ होइन, जोखिम त हुने नै भयो नि, भरे फेरि पानी पर्ला होइन, खोला बढेर आउला।
पर्छ पानी त घरै लान्छ।
यहाँ लगभग सबै सारिसक्नु भएको छ उहाँहरूले। सुँगुरको खोरहरू थिएछ यहाँतिर, हरेक सामानहरू लगभग सारिसकेको अवस्था। उहाँहरू घर पनि सर्दै हुनुहुन्छ। राति के हुन्छ थाहा छैन भन्ने कुरो गर्दै यहाँको स्थानीयहरू चाहिँ पारी आफन्तकोमा अथवा कोही भाँडा खोज्न थालिसक्नु भएको छ। यो सर्दु खोलाले स्थानीय यहाँका वासीहरूलाई निकै नै त्रासित बनाएको छ। निकै पर थियो यो खोला, अहिले बगाएर घरको आँगनमै आइपुग्यो भन्ने कुरो जानकारी दिनुभएको छ। निकै दुःखको कुरो, हामीलाई पनि निकै दुःख लागेको छ। यस्तो अवस्था हामी यहाँनिर देखिरहेछौँ दर्शक महानुभावहरू। यता माथिबाट पनि खोला बगेर आएको अवस्था हेर्नु होला। निकै कटान गरेछ। यहाँको चाहिँ किचन नै सारिसक्नु भएको छ। यता हेर्नु होला, यस्तो बिजोग छ। उहाँहरूले आफ्नो बसेको घर किचन नै यसरी भत्काएर सारिसक्नु भएको छ। यो चाहिँ तपाईँको घर बिजोग बनाएछ नि, अब कहाँ जाने त अनि?
बिजोग बनायो। अब कहाँ जानु र, जाने ठाउँमा अब के कहाँ जानु,
किचन चाहिँ यता सार्नुभयो, अब घर सार्नु मिलेन होइन?
मिलेन।
ल हेर्नु होला, बिजोग अवस्था छ। उहाँहरू अब कहाँ जानु भन्दै बसिरहनु भएको छ। साँच्चै नै यहाँको अवस्था यो सर्दु खोला माथिल्लोपट्टि पनि सर्दु कोरिडोर कटान गरेको अवस्था भनेदेखिले यहाँनिर देखिरहनु भएको छ। यो तल्लो बस्तीमा चाहिँ पुरै 8-9 घर चाहिँ जोखिममा छ भन्ने कुरो यहाँको स्थानीयहरूले जानकारी दिनुभएको छ। सो अनुसार यहाँ नगर प्रहरीहरू पनि आइसक्नु भएको छ। जेसिबीले यसरी यो छेकथुन गर्दै हुनुहुन्छ। बस्तीतिर छिरेछ है आज।
व्यवस्था राम्रै होला जस्तो लाग्छ, तर घटना
नगरबाट जेसिबी आयो।
आउनुभएको थियो, उहाँले
ए उहाँले भन्नुभएको थियो। ए यो चाहिँ के काम हुँदै गरेको हो?
यो कोरिडोरको काम हुँदै गरेको, तर अलिक कच्चा जस्तो पनि भयो क्यार सामानहरू, त्यही भएर बारी अब बर्खामा यस्तै हो। अब हिउँदमा त
ठ्याक्कै फेरि नेपालमा चाहिँ अब बर्खा लागेपछि काम सुरु गर्नुपर्ने हुन्छ।
काम यही हो, सबैभन्दा ठुलो कुरो यही छ। अब नेपालमा जब बर्खा लाग्छ तब सुरु हुन्छ नि काम त होइन। अब हिउँदभरि त ताप हो, अब असार मसान त अब सकियो, अब आयो, अब सकियो भने त अनि हतार हतार सुरु भइहाल्छ
है भनेपछि यो चाहिँ बेलुकादेखि हो कि भर्खरै यो कटान गरेको?
है। भर्खर भर्खर
भर्खरै भत्क्यो नि। भनेपछि यहाँको स्थानीयहरूलाई त निकै समस्या पर्नेवाला पो छ त यहाँ त।
यो कोरिडोर नआइकन चाहिँ राम्रो थियो, किनकि तटबन्धन राम्रो गरिएको थियो कि। अब त सबै अहिले यो खल्ती बङ्काहरू लगाएको छ नि, लगाएको छ, त्यो चाहिँ सबै फुटाएर अब त्यसैमा युज गर्यो। अनि अहिले अब पङ्खा छैन, झन् डेन्जर भइदिरहेको छ।
है मेयर साहबले चाहिँ के भन्नुभयो उहाँ आउनु भएको थियो भन्दै?
मेयर साहबले अब त्यहाँबाट यस्तो यहाँ माथिबाट चाहिँ कटान गरिदिने भन्नुभएको छ, अलि हजुर अलि हल्का उता उता फर्काइदिने भन्नुभएको छ।
ए खोलालाई उतापट्टि फर्काइदिने
तर यो डोजरले हुँदैन, स्काइभेटरले काम गर्दैन तपाईँको। यो एकछिन मात्रै हो, एकछिन यसो छेके जस्तो भरे आइहाल्छ, खोलिहाल्छ।
है, भरे फेरि खोलिहाल्छ।
यो एक डेढ घन्टा काम गर्छ, त्यहाँभन्दा उता काम गर्दैन।
यो बस्तीलाई अब विशेष जोखिममा चाहिँ यसलाई बचाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तै है?
तटबन्धन हो, तटबन्धन जाली हजुर, तत्काल नभएदेखि त उपाय छैन।
जाली ल्याएर ढुङ्गा तत्कालै हाल्नु पर्यो।
यो
अनि यहाँको जुन यो कोरिडोर बनाइरहनु हुने ठेकदारहरू चाहिँ कहाँ हुनुहुन्छ?
उहाँहरूको यही साइड यहाँ तल छ, फक्लिङमा गैरी खेतमा, हजुर हजुर त्यहाँ तल गर्दै हुनुहुन्छ।
ए तल गर्दै हुनुहुन्छ। यो त कति निकै भयो होइन र यहाँनिर गरेको त?
यो जेठबाट सुरु गरेको,
होइन, यहाँ चाहिँ कति भयो काम यहाँ सकेर त तल झर्नुभयो?
सकेको त होइन, यहाँ गर्दै थियो पानी।
होइन गर्दै यो माथि नि ढलाइ चाहिँ कहिले गरिसक्नु भएको थियो?
हजुर
एक महिना
होइन, यो भर्खर हो, भर्खर ताजै यो लगभग यहाँ राखेको त त्यो उकालो राखेको चाहिँ 6-7 दिन भइरहेछ।
भर्खरै ताजा ताजै भनेपछि है? ए
त्यहाँदेखि चाहिँ भयो होला 15-20 दिन
15-20 दिन भनेपछि खासै जाम भएको थिएन रहेछ।
जाम पनि भएको। त्यहाँ अलिकति इन्जिनियरको लापरवाही पनि भयो। अब यस्तो लामो लामो रड राख्नुपर्ने, उहाँहरूले चाहिँ 60 सेन्टी अथवा 60 सेन्टी होला त्यस्तै राखिदिनु भएको छ क्या मुनि। अहिले त्यहाँ गएर हेर्दाखेरि चाहिँ 60 सेन्टीभन्दा छैन त्यहाँ, टुक्रा टुक्रा 2 फुट 2 फुट त्यस्तै त्यस्तै छ।
है।
अब यस्तो सिङ्गो ठुलो राखेको भएदेखि चाहिँ नलाने हो।
त्यसो भने
अब त्यहाँ मात्रै छ नि, त्यो बगेको ठाउँमा चाहिँ त्यही 60 सेन्टीको रडहरू टुक्रा टुक्रा राखिदिएको छ, टाँसेर निकालेको छ। यो चाहिँ गतिलो हुँदैन भनेको हामीले त्यतिखेरै पहिला पनि मान्नु भएन।
पहिला पनि भन्नुभएको
अब के भन्नु, अब म इन्जिनियर कि तिमी इन्जिनियर भएर जस्तो कुरो भयो क्या। अनि त्यसो भए अब जान्ने मान्छे ठिकै छ त, अब हामी त चाहिँ अब अलिक त्यसबारेमा विज्ञ छौँ न, अनभिज्ञ, त्यही भएर पनि तपाईँको अब हामीले पनि हुन्छ नि होला भने ल नहुने रहेछ, परिणाम 10-15 दिनपछि देखिहाल्यो।
ए देखिहाल्यो। पहिला तपाईँहरूले भन्नु नै भयो हो, तर इन्जिनियरलाई मान्नु भएन, नमानेको कारण आज यो परिणाम
काम गर्नेहरू पनि यतै हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको मान्नुभयो।
है। काम गर्ने त यहीँको स्थानीय नै हुनुहुन्छ होला होइन, कि बाहिरबाट आउनुभयो?
होइन होइन, स्थानीय होइन, बाहिरबाट स्थानीय पनि छन् दुई चारजना चाहिँ एक ग्रुप छन् क्या र उहाँहरू।
बाहिरबाट आउनु भएको है। ल हजुरको नाम भनिदिनुहोस् न।
मेरो डिकेटी चामलिङ।
ल अहिले फेरि हामी जोडिन्छौँ। अहिले चाहिँ यहाँ अब के गर्नुहुन्छ त भन्ने कुरो, खासै जेसिबीले यो काम गरे पनि त्यति मजबुत हुँदैन भन्ने कुरो जानकारी दिनुभएको छ। जस र पनि धरान उपमहानगरपालिकाले तत्कालै यो खोलाले कटान गर्ने बित्तिकै जेसिबी पठाइसक्नु भएको छ। जेसिबीले यहाँ काम सुरु गरिसकेको अवस्था हामी देख्न सक्छौँ। यो खोला निकै ठुलो छ। अब विशेष उतापट्टि घुमेर निकै माथि जानुपर्ने हुन्छ। यो सर्दु खोला वर्षा सिजन लागेसँगै खोला नाला बढ्ने क्रममा हामी यो देखिरहेछौँ। यो अवस्था धरानीहरूले दुःख पाउनुहुन्छ, विशेष गरी सर्दु, सेउती, अँधेरी खोला अनि पर सेरा खोला निकै कटान गर्ने गर्दछ।
तलबाट यतैबाट तलबाट नजिक हो, उयहीँ हो क्या, नजिकै छ।
यो जेसिबी पसाउनलाई अलिकति समस्या भइरहेको अवस्था, निकै तलबाट ल्याउने कुरो जानकारी दिनुभएको छ। यो सर्दु खोला देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। सर्दु खोलाले यो सर्दु कोरिडोर भत्काएर चाहिँ स्थानीयको घरतर्फ पस्ने सम्भावना। दाजु, स्थानीय तपाईँ यहीँको हो?
होइन, म त काम गर्न आएको कामदार हो।
काम गर्न आउनुभएको कहाँबाट?
बेलटारबाट।
ए यो काम गर्ने तपाईँहरू हो कि क्या हो?
हजुर, हामी नै हो।
अनि लगेछ त।
के गर्नु अब, सकेसम्म त हामीले भन्ने गरेको हो। अब इन्जिनियरहरू भनेको बमोजिम त हामी काम गरेकै हो।
अनि यहाँको स्थानीयहरूको गुनासो त रडै के हालेको यो भएन भन्दै हुनुहुन्छ त। पहिला हामीले बनाउने बेला पनि सल्लाह दिएको मान्नु भएन, अहिले 15-20 दिनमै यस्तो अवस्था आयो भन्दै हुनुहुन्छ त।
अब ठेकेदार साहबले जस्तो दिनुहुन्छ त्यस्तो लाउने, हामीले आफूले किन्ने होइन।
जे होस् तपाईँहरू इन्जिनियरले जे भन्नुभयो त्यही गरेको है।
हजुर, हामी त्यही गरेको।
तर जे होस् दुःख लाग्यो होइन, यसरी आफूले काम गरिरहेको यो ठाउँमा चाहिँ
अलिकति यसलाई यो अब यसरी हिजोदेखि त्यो मोटीपट्टि खोला अलिकति उता ढल्काइदिएको भएदेखि मेसिन ल्याएर केही पनि क्षति गर्न सक्ने थिएन। अब भर्खर भर्खर गरेको नयाँ थियो होइन, खोलेको खोले ताजा ताजा।
ताजा ताजै लगिदियो। ल उहाँ चाहिँ विशेष काम गर्ने यो कोरिडोरमा काम गर्ने हुनुहुन्थ्यो, उहाँले पनि बसेर हेरिरहनु भएको छ
हजुर, म काम गर्नु। हजुर,
आफूले गरेको काम यसरी खोलाले लगिरहेछ होइन।
हामीलाई पनि कुरा नराम्रो देखियो, कमजोरी गरेको भन्ने पनि भयो होइन।
नराम्रो देखिए।
ठेकेदारले कमजोरी गरेको छैन काम मालमेटल भनेको त्यही लगाएको हामीले, जस्तो रड दिनुभयो त्यस्तो लगाएको छ। हामीले यस्तो काम धेरै गर्दै हिँडेको छ अहिलेसम्म होइन, काहीँ त्यस्तो भएको थिएन। अब यहीँ चाहिँ देखियो, अब यहाँ चाहिँ देखियो गर्दा गर्दै डाङ्डो बनाएर लग्यो।
यही चाहिँ देखिए डाङडुङ बना।
हजुर, हिजोदेखि बौलाको पानी बौलाको बौलाकै। अब यहाँ एकछिन पारेपछि हामीले हिजो सक्ने हो यो।
दुवैपट्टि टेका सबै खोला लगिसक्यो,
यो पनि सबै लगिसकेछ त बगाएर।
टेकै लगिसक्यो। अब त्यहाँ हामी जाने ठाउँै छैन।
यस्तो स्थिति हुन्छ त।
खोलामा छ।
ल धन्यवाद तपाईँलाई। यसरी यहाँको स्थानीयहरू पनि यहाँ बसिरहनु भएको छ। उहाँहरू यो खोला कटान हेरेर बसिरहनु भएको छ। दर्शक महानुभावहरू, साँच्चै नै जोखिम छ। यतापट्टि यो गाउँ, यतापट्टि बस्ती छ, यता पस्यो भने निकै क्षति गर्ने सम्भावना हामी देखिरहेछौँ। म चाहिँ माथि जाँदैछु जहाँ कोरिडोर सर्दु कोरिडोर भत्काएको तर्फ तपाईँहरूलाई लैजाँदैछु। तपाईँ स्थानीय के काम गर्ने हो?
हामी त काम गर्ने हो।
ए गर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै लग्यो।
हजुर,
ओहो, बिजोग बनाएछ नि तपाईँहरूको सेटिङ पनि लगेछ, माथि बनाउँदै गरेको पनि लगेछ।
बिजोगै बनाइदियो।
ल यहाँ तल जेसिबी आउँदैछ। अब यतापट्टि ल यहाँ देख्नु सक्नुहुनेछ तपाईँहरूले। ओहो, यो पनि फेरि यताको पनि जानु आँटेछ, हेर्नु होला पुरै चर्किरहेछ। लगभग 15-20 दिन भयो भन्ने कुरो जानकारी दिनुभएको छ। यो काम गरेको राम्रो सेटिङ भएको थिएन, गर्ने बित्तिकै पानी पर्न थाल्यो भन्ने जानकारी दिनुभएको छ। सो कारणले पनि यो हेर्नु होला। ओहो, यो पनि भत्किनै लागेछ, निकै ठुलो कटान गरेछ यहाँनिर। यहाँ माथिदेखि चाहिँ त्यति लगभग तपाईँको 40 फुट ज्यादा यो सर्दु कोरिडोर चाहिँ भत्किसकेको अवस्था हामी देख्न सक्छौँ। खोलाले बगाइसकेका छ। ल यहाँ पनि हेर्नु होला, यो भत्किनु लागेछ, झर्नु लागेछ त यो त। तपाईँहरू स्थानीय हो,
होइन, हामी कामदारै।
कामदारै हो? कसरी यस्तो भयो त यो?
कसरी भयो के भन्नु, अब हिजो खोला यतैबाट हानिराखेको थियो, त्यही भएर अब खोलेरै खोलेरै तलैदेखि नै लगिदिएछ, जरैदेखि
जरैदेखि नै लगभग कति 100 मिटर 100 फिट जस्तो लग्यो यहाँदेखि।
लग्यो होला। यो त्यस्तो आधी लगिदियो, अनि अर्को ग्रुपले गरेको यो छुट्टै हो।
अब तल तल पनि सायद होइन, यो खोला छेकेन भने त अझै यो पनि लाने सम्भावना छ। त्यहाँ पुरा चर्किरहेको रहेछ यो तल पनि होइन। ओहो, ल उहाँहरू चाहिँ काम गर्ने भनेपछि यहाँ काम गर्दै हुनुहुन्थ्यो तपाईँहरू, गर्दा गर्दै लगिहाल्यो सर्दु खोलाले। ल यहाँ यस्ता काम गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ निकै बिजोग अवस्था बनाएको छ। हेर्नु होला, सर्दु कोरिडोरमा काम गर्दा गर्दै खोलाले बगाइसक्यो। यो जेसिबी आउँदैछ, जेसिबीले मर्मत गर्ने कार्य अथवा यो खोलालाई कटान गर्ने काम गर्नुहुने जानकारी दिनुभएको छ। मेयर साहब पनि आइसक्नु भएर फिल्ड भिजिट गरेर चाहिँ उहाँ फर्किसक्नु भएको छ। उहाँले जेसिबी पठाइदिन्छु भने लगतैकन यहाँनिर जेसिबी आइसकेको छ। म आएको लगभग 10 मिनटमा मैले थाहा पाएर आएको 10 मिनटमा नै जेसिबी पनि यसरी आइसकेको अवस्था हेर्नुहोला। यो सर्दु कोरिडोर जुन बनिँदै थियो, बनाउँदा बनाउँदै खोला बढ्यो, खोला बढेपछि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू सर्दु कोरिडोरको अवस्था। खोलाले कोरिडोर बगाएको छ, यता अझै चर्किरहेछ। पारिपट्टि जेसिबी खोलामा हामी देख्न सक्छौँ।
यो ठाउँ चाहिँ पुरै ब्लक गरेर उतापट्टि उहाँले खोलिदिँदै हुनुहुन्छ जेसिबीले। यहाँको स्थानीयहरू देख्न सक्नुहुनेछ, निकै धेरै सङ्ख्यामा स्थानीयहरू पनि आइरहनु भएको छ।